दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, कसरी चलिरहेको छ, आज कुन कुन ठाउँमा के भयो भन्ने सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गृहमन्त्री सुदन गुरुङले भेटे जेनजी आन्दोलनका घाइते। परराष्ट्र मन्त्री खनालद्वारा मनमैजू मन्दिरमा पूजा अर्चना। यो साता तोलामा 13,000 रुपियाँले बढ्यो सुन। सोफामा सुतेको फोटो सार्वजनिक गर्दै गृहमन्त्री सुदनले लेखे, जनताभन्दा माथि सरकार हुँदैन। कमला कञ्चनपुर सडक निर्माण ढिलाइ विरुद्ध यति बेला लोहनीमा आन्दोलन सुरु। धनुषाबाट सशस्त्र प्रहरी निरीक्षक पक्राउ, 40,000 घुस लिएको आरोप। हेटौडामा एसईसी परीक्षाका विद्यार्थीहरू नक्कली विद्यार्थीहरू पक्राउ। सभामुख पद रासपाका डीपी अर्यालको उम्मेदवारी दर्ता। सभामुखमा काङ्ग्रेसले उम्मेदवारी नदिने एमालेको छलफल। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सभामुखमा काङ्ग्रेसले उम्मेदवारी नदिने एमालेको छलफल। नेपाली काङ्ग्रेसले सभामुख पदमा उम्मेदवारी नदिने भएको छ। सत्ता पक्षसँग संसदमा सुविधाजनक अङ्क रहेको र सभामुख साझा व्यक्ति पनि भएको हुँदा सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। संसद मर्यादित र निष्पक्ष ढङ्गले चलाउने दायित्व सभामुखमा रहेको हुँदा संसदको गरिमा थप बढ्ने अपेक्षा सहित उम्मेदवारी नदिने निर्णय गरेको बताएको छ। नेकपा एमाले भने सभामुखमा र उपसभामुखमा कसरी जाने भन्ने कुराको निर्णय गरिसकेको छैन, निर्णय गर्ने छलफलमै जारी छ। एमालेका सांसद गुरु प्रसाद बरालले आफूहरू छलफलमा रहेको जानकारी दिएका छन्। हामी सचिवालय बैठक बस्दैछौँ, उक्त बैठकबाट यो विषयमा एउटा निर्णय पुग्छौँ, उनले बताएका छन्। सभामुख पदमा रासपाका छलफलबाट डोलप्रसाद अर्यालको उम्मेदवारी परिसकेको छ। 275 संसदीय प्रतिनिधि सभामा रासपा एक्लैले 182 सिट जितिसकेको छ। रासपाको सुविधाजनक बहुमत भएकाले अर्याल सभामुखमा निर्वाचित हुने निश्चित देखिएको छ। त्यसमा कुनै पनि कम्प्रोमाइज छैन, तर अरू पार्टीले के गर्छन् भन्न सक्ने अवस्था छैन। हेटौडामा एसईईका नक्कली परीक्षार्थीहरू पक्राउ परेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा नक्कली विद्यार्थी बनेर परीक्षा दिन आएका एक युवकलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौडा उपमहानगरपालिका 10 भुटन देवी रोड स्थित सोलिट्योरी माध्यमिक विद्यालय परीक्षा केन्द्रमा परीक्षा दिइरहेको अवस्थामा सिन्धुली मरिन गाउँपालिका 4 घर भई हाल हेटौडा 4 बस्दै आएका करिब 18 वर्षीय विराज विकलाई नियन्त्रणमा लिएको प्रहरी नायक उपरीक्षक पुकर बोगटीले जानकारी दिएका छन्। विक अर्काको नाम जारी गरिएको प्रवेश पत्रमा आफ्नो फोटो टाँसी परीक्षा दिन आएका थिए। उनी हेटौडा स्कुल अफ म्यानेजमेन्ट कलेजमा कक्षा 11मा अध्ययनरत रहेको डीएसपी बोगटीले जानकारी दिएका छन्। विकले हेटौडाका 12 पदम पोखरी घर भएका किशोरी श्रेष्ठको 19 वर्षीय छोरा अङ्कित श्रेष्ठको नाममा जारी प्रवेशपत्र गरी नक्कली परीक्षार्थीको रूपमा परीक्षा दिन आएको प्रहरीले उल्लेख गरेको छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा सङ्कित श्रेष्ठलाई समेत नियन्त्रणमा लिएको छ। दुवैजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राखी थप अनुसन्धान भइरहेको डीएसपी बोगटीले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका हुन्। अब यसै गरी धनुषाबाट सशस्त्र प्रहरी निरीक्षक पक्राउ परेका छन्। 40,000 घुस लिएको आरोप समेत आएको छ। यो कति सत्य तथ्य हो त? धनुषाको लालगढबाट एकजना सशस्त्र प्रहरी निरीक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रहरी निरीक्षक ओकिल अधिकारी रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रले कार्यालय बर्दिवासको टोलीले उनलाई आज बिहान लालगढबाट घुससहित पक्राउ गरेको छ। अख्तियारका अनुसार कमला डल्केश्वर बागमती सडक निर्माण अन्तर्गत माटो तथा भाग्रेल फिसिङ कार्यको प्रयोग हुने साधन रोक्ने, अनावश्यक अवरोध सिर्जना गर्ने र घुस माग्ने गरेको उजुरीको आधारमा अख्तियारको टोलीले निगरानी गर्दै आएको थियो। सोही क्रममा उनलाई 40,000 रुपियाँ घुससहित पक्राउ गरेको अख्तियारले जानकारी दिएको छ। उनीमाथि थप अनुसन्धान गरिरहेको अख्तियारले जानकारी दिएको छ। यसरी पनि घुस लिनेहरू निकै देखिएका छन्। अबको सरकार कडा रहेको छ। यो कडा सरकारले अब गृहमन्त्रीले के गर्लान् त, निकै चासोको विषय बन्न पुगेको छ। सोफामा सुतेको फोटो सार्वजनिक गर्दै गृहमन्त्री गुरुङले लेखे, जनता भन्दा माथि सरकार हुँदैन। गृहमन्त्री सुदन गुरुङले सोफामा सुतेको फोटो सार्वजनिक गरेका छन्। कार्यालय भित्रै सुतेको जस्तो देखिने फोटो उनले फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। फेसबुकमा फोटो पोस्ट गर्दै उनले क्याप्सन लेखेका छन्, निर्माता भन्दा ठुलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन। फोटोमा उनी सोफामा सिप लागेर सुतेको देख्न सकिन्छ। गृहमन्त्री बने लगतै उनी काममा सक्रिय देखिएका छन्। सिफारिस जेनजी आन्दोलनमा दमन गरेको आरोपमा कारबाही सिफारिस भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नेदेखि लिएर प्रहरी कार्यालयहरूमा अवलोकन र विवादित व्यापारीहरूदेखि सरकारी कार्यालयबाट बिचौलियासम्मलाई नियन्त्रणमा लिन निर्देशन दिने काममा उनी सक्रिय देखिएका छन्। उनले एकदमै राम्रो काम गरिरहेका छन् भने राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ। उनले निकै महत्त्वपूर्ण देखिएको छ। यो साता सुनको भाउ बढेको छ। कतिमा भएको छ त कारोबार? यो साता सुनको भाउ प्रति तोला 13,000 रुपियाँले बढेको छ। गत शुक्रबार प्रति तोला 2,81,000 रुपियाँमा कारोबार भएको सुन आज 2,94,000मा कारोबार भएको छ। यद्यपि अघिल्लो दिनको तुलनामा आज सुनको भाउ स्थिर रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जानकारी दिएको छ। अघिल्लो दिन पनि यही मूल्यमा कारोबार भएको थियो। त्यस्तै यो साता चाँदीको भाउ तोलामा 160 रुपियाँ बढेको छ। गत शुक्रबार प्रति तोला 4,670 रुपियाँमा कारोबार भएको चाँदी आज 4,830 रुपियाँमा कायम रहेको छ। अघिल्लो दिनको तुलनामा आज चाँदी 50 रुपियाँ बढेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 4,780 रुपियाँमा कारोबार भएको थियो। आज पनि चाँदीको भाउ बढेको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। हामीसँग उत्तिकै महत्त्वपूर्ण छ। अब एमाले के भन्छ त? एमाले सचिवालय बैठक बस्दै बादलको विवादित अभिव्यक्तिबारे छलफल हुने बताएको छ। बादल लक्षित गरेर यति बेला सबैले बादललाई के भनेको भन्दै एमाले भित्र ठूलो आलोचना समेत भएको छ। एमाले सचिवालय बैठक बस्दैछ। बादलको विवादित अभिव्यक्ति पनि छलफल हुने बताइएको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। दिउँसो आज अब बस्ने तयारीमा देखिएको छ। संसदीय दलका नेता रामबहादुर थापा बादलले बिहिबार प्रतिनिधि सभा बैठक गरेको सम्बोधनको बारेमा छलफल हुने नेताहरूले जानकारी दिएका छन्। उपाध्यक्ष विष्णु पौडेलले बादललाई अभिव्यक्ति पार्टीका स्थापित नीति र मान्यता विपरीत भएकाले त्यसबारे सचिवालय बैठकमा गम्भीरपूर्वक छलफल हुने बताएका छन्। एमालेको कार्यवाह अध्यक्ष समेत रहेका थापाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा फागुन 21 को चुनाव अघिको सन्दर्भमा सम्पूर्ण परिणाम षड्यन्त्र र यी निकायहरूको मिलिमतमा भएको खालको अभिव्यक्ति दिएका थिए। साथै एमाले लिँदै आएका शासकीय अडानहरूको विपरीत हुने गरी नेपाली सेना कर्मचारीदेखि विदेशी निकायहरूलाई समेत आरोप गरेको थियो। उनको विवादित अभिव्यक्तिप्रति नेताहरूले प्रश्न उठाएका छन्। उपाध्यक्ष पौडेलले बादलको अभिव्यक्तिबारे सचिवालय बैठकमा गम्भीरतापूर्वक छलफल हुने उचित निर्णय लिने बताएको छ। सुरेन्द्र पाण्डेले के भने त? अरूले को कोले के के दोष देखाएका छन् त? त्यसैगरी एमालेका अर्का नेता सुरेन्द्र पाण्डेले सो परिस्थितिमा सिर्जना हुनुमा एमाले पनि दोषी रहेको बताएका छन्। उनले एमाले नेतृत्वको तत्कालीन सरकारको अकर्मण्यता जिम्मेवारी रहेको टिप्पणी गरेका छन्। बादलको नाम नलिई उनले फेसबुकमा लेखेका छन्, हिजो संसदमा षड्यन्त्रका लामा कथाहरू सुनियो, सेनाले जोगाएन, कर्मचारीले टेरेन, प्रविधिले हरायो, सबै दोषहरूलाई अरूलाई मात्र होइन, हामी पनि दोषी हो। वातावरण सिर्जना गर्न हाम्रै सरकारले अकर्मण्य जिम्मेवारी लिनु पर्दछ। उनले घेराबन्दीमा पर्यौं भन्ने राष्ट्रवादी राजनीतिक निकै पुरानो भएको टिप्पणी गर्दै।
लेखेका छन्, अबको एउटा मात्र सन्चो राष्ट्रवादी लाइन भनेको नेपालको आर्थिक सुधार हो, बाँकी सबै आफ्नो एजेन्डा मात्र हुन्। उनले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भरम राखी अति बाधित धकेल्ने काम नगर्न आग्रह समेत गरेका छन्। भदौ 23 र 24 गतेको घटना छानबिन हुनुपर्ने बताउँदै उनले भनेका छन्, तर हाम्रो राजनीतिक जनताको आकांक्षासँग मेल नखाएको यथार्थलाई बेवास्ता गर्नु हुँदैन। बादलको अभिव्यक्तिलाई यति बेला एमालेमा एकदमै तरङ्गितै देखिएको छ। यस्तो अभिव्यक्ति दिनु हुँदैन, बालन मान्छे खतम रहेछ, बादलले गर्दा एमाले झन सकाउने भयो भन्ने सम्मका टिप्पणी समेत आइरहेका छन्। एमाले लिँदै आएका शासकीय अडानको विपरीत बादलले नेपाली सेना जस्तालाई र कर्मचारीहरूलाई अभिव्यक्ति दिनु, तिनीहरूलाई डोस्नु कतिसम्मको राष्ट्रवाद हो त भन्ने प्रश्न समेत उठ्ने गरेको छ। संसदको सम्बोधनको कार्यवाह अध्यक्ष थापाले राजसभाको जादुमय जितमा सेना कर्मचारी सुशीला कार्कीको सरकार, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग, बारबरा फाउन्डेसन लगायतको भूमिका रहेको निष्कर्ष सुनाएका थिए। नेपालमा भाद्र 23 र 24 गतेको अवैध ढङ्गबाट रूपले रासपाको अघोषित नेतृत्व रङ क्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो भन्दै उनले यस्तो बताएका छन्। रासपाले जितेको होइन, रासपाले षड्यन्त्र गरेर जिताइएको हो भनेर पनि उनले यस्तो भनिरहेका छन्। यस्तो भन्नुमा कति सत्य होला, कति सत्य नहोला, तर यस्तो नहुनु पर्ने बताएका छन्। तर पनि उनले कुनै पनि हालतमा आफ्नो अडानभन्दा पछाडि हटेका छैनन्। जस्तो ओली उस्तै एमाले भनेर यति बेला जस्तो ओली उस्तै एमाले भनेर आलोचना समेत भइरहेको छ। यो आलोचना झन बादलले उच्च बिन्दुमा पुर्याएका छन्। नेपाल प्रहरीका प्राविधिक पदमा 400 भन्दा बढी संख्यामा भर्ना खुल्यो। नेपाल प्रहरीले प्राविधिकतर्फ विभिन्न पदमा 400 भन्दा बढी संख्यामा भर्ना खोलेको छ। प्रहरी नायक उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायक निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी जवान पदहरूमा भर्ना खोलेको हो। इन्जिनियरिङतर्फ कम्प्युटर सञ्चालन, civil, electronic, building and architect र अटोमोबाइल क्षेत्रमा पनि भर्ना खोलेको छ। त्यसैगरी विधि विज्ञानतर्फ बायोलोजी र रसायन तथा स्वास्थ्यतर्फ मेडिकल अफिसर, डेन्टल अधिकृत र डायलिसिस फिजिसियन, फिजियोग्राफीमा पनि नर्स, फार्मेसीहरूको लागि प्रहरीमा भर्ना खुलेको छ। प्रहरी जवानमा 280 जनाका लागि र अन्य पदहरूमा 129 जनाका लागि भर्ना खुलेको छ। दरखास्त बुझाउने म्याद प्रहरी नायक उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायक निरीक्षक र प्रहरी सहायक निरीक्षकका लागि चैत 25 गते।